यस मूल ढोकाको दायाँ बायाँ यो दुईटा तोपहरू पनि यहाँ रहेको छ। दुलाईलाई बोक्नको लागि निर्माण गरिएको यो डोली, पाथी, कुरुवा, माना। गोर्खा जिल्लाको यो प्रसिद्ध ऐतिहासिक क्षेत्र म गोर्खा दरबारमा, गोर्खा बजारमा रहेको यो सङ्ग्रहालयतिर म जान लागिरहेको छु अहिले। अब यस सङ्ग्रहालयभित्र के के रहेका छन् ती कुराहरू पनि म यहाँहरूलाई जानकारी गराउनेछु। र यस सङ्ग्रहालयभित्र प्रवेश गर्नको लागि यहाँ टिकट काट्नुपर्ने हुन्छ। अब म यस सङ्ग्रहालयभित्र प्रवेश गर्नको लागि म यहाँ टिकट काटिसकेपछि म यहाँभित्र जानेछु। यो भिडियो हेर्दै गर्नुहोला, म त्यहाँभित्र के के छ त्यो कुराहरू पनि म यहाँहरूलाई देखाउनेछु। र यस सङ्ग्रहालयभित्र प्रवेश गर्न लागेको छु म। र यो सङ्ग्रहालयभित्र प्रवेश गर्नको लागि यहाँ टिकटको व्यवस्था भइसकेको छ र टिकट काटेर म गेटदेखि भित्र प्रवेश गरिसकेको छु। र अब म यस सङ्ग्रहालयभित्र आइसकेपछि यहाँ भएका कुराहरू के के रहेका छन् ती कुराहरूलाई यहाँहरू समक्ष म देखाउनेछु। सङ्ग्रहालयभित्र आइसकेपछि अब यो सङ्ग्रहालयको भवन यस्तो खालको रहेको छ। सङ्ग्रहालयको कम्पाउन्डभित्र छिरिसकेपछि यहाँ अत्यन्तै सुन्दर आकर्षक तरिकाले निर्माण गरिएको यो सङ्ग्रहालय यस्तो खालको रहेको छ। र अलि माथि यी सुन्दर हरियाली सल्लाहका जङ्गलहरू रहेको छ भने त्यसैको फेदमा अवस्थित यो सङ्ग्रहालय रहेको छ। अब मेन सङ्ग्रहालयभित्र प्रवेश गर्नको लागि यहाँ मूल ढोका रहेको छ भने यस मूल ढोकाको दायाँ बायाँ यसरी दुईटा तोप पनि रहेको छ। हामी यो तोप पनि देख्न सक्छौँ। र यस सङ्ग्रहालयभित्र प्रवेश गर्ने जुन एउटा मूल गेट यहाँ रहेको छ, मूल ढोका, यस मूल ढोकाको दायाँ बायाँ यो दुईटा तोपहरू पनि यहाँ रहेको छ। अब यो दुईटा तोपको बिचबाट हामी भित्र प्रवेश गर्नेछौँ र यस भित्र प्रवेश गरिसकेपछि हामी त्यसभित्र के के कुराहरूलाई अवलोकन गर्न सक्छौँ र देख्न सक्छौँ ती कुराहरू पनि यहाँहरूलाई म देखाउनेछु, जानकारी गराउनेछु। यो भिडियो हेर्दै गर्नुहोला है त। अब यो मेन ढोकाको दायाँ बायाँ यसरी दुईटा तोप रहेको छ र त्यसबाट हामी भित्र छिर्नेछौँ। बुट्टेदार ढोका, त्यसपछि हामी यहाँभित्र छिर्यौँ। अब यो सङ्ग्रहालय र यहाँ मेन ढोकाबाट भित्र प्रवेश गरिसकेपछि यहाँ पुराना ऐतिहासिक इँटाहरू पनि यहाँ हामी देख्न सक्छौँ। र यसै दरबार एरियाको संरचनाहरूको नक्सा पनि यहाँ यसरी सिसाभित्र सजाएर राखिएको छ।
तौलका सामग्रीहरूको परिचय गराउँदै गरेको दृश्य,
गेट ढोकाबाट भित्र हामी छिरिसकेपछि हामी यो भित्रबाट दायाँ बायाँ देखिएका यी सङ्ग्रहालयका भवन यस्तो रहेको छ।
साथमा चन्द्रागिरी डाँडाबाट काठमाडौँ उपत्यका।
अब म यहाँबाट फेरि भित्र प्रवेश गर्दैछु अनि छिर्ने बित्तिकै यहाँ सङ्ग्रहालयको नक्सा अथवा सङ्ग्रहालयको फोटो देख्न सक्छौँ। त्यसपछि हामी यो भर्याङ, यस्तो खालको भर्याङ रहेको छ। यो भर्याङ मार्फत हामी माथितिर चढ्नेछौँ। विभिन्न संरचना अनि विभिन्न मठ मन्दिर दरबार लगायतका फोटोहरू हामी यहाँ यसरी देख्न सक्छौँ। इतिहासका कुराहरू पनि उल्लेख गरिएको छ। यहाँहरूले पज गरेर जुम गरेर अध्ययन गर्न सक्नुहुन्छ।
पुराना भाँडाकुँडाहरूले सजाएर राखिएका यी र्याकहरू अनि ताँबोको गाग्री अत्यन्तै ठुलो बिर्को सहितको यहाँ हामी देख्न सक्छौँ। पुरानो बुट्टै बुट्टाले भरिएको औँखरा पनि हामी यहाँ देख्न सक्छौँ। बुट्टेदार औँखरा यसरी यहाँ सजाएर राखिएको छ। पुरानो कन्तुर, पानस र यहाँ डोली, एउटा विवाहमा प्रयोग गरिने दुलहीलाई बोक्नको लागि निर्माण गरिएको यो डोली पनि यहाँ हामी यसरी देख्न सक्छौँ। जात जातिका वेशभूषामा सजिएका व्यक्तिहरू, मानिसहरूको मूर्ति अथवा फोटो पनि यहाँ रहेको छ। राजा द्रव्य शाह भनेर यहाँ लेखिएको छ। उहाँको लेखहरू पनि यहाँ अध्ययन गर्न सक्छौँ। हाम्रो देशको नक्सा, विभिन्न राजाका फोटा, राजाको फोटो लगायत त्यसमा ऐतिहासिक लेखहरू पनि लेखिएर, ऐतिहासिक लेखहरू लेखिएर यसरी भित्तामा सजाएर राखिएको छ। हामी अध्ययन गर्न पनि सक्छौँ। सङ्ग्रहालयको विशेषता भनेको नै हामीले थाहा नभएका कुराहरू अनि हामीले सुन्दै नसुनेका कुराहरू अनि देख्दै नदेखेका कुराहरू, ऐतिहासिक कुराहरू चाहिँ हामी यसरी देख्न पाउनु नै सबैभन्दा ठुलो कुरा मान्दछौँ। किनभने यो सङ्ग्रहालय भनेको एउटा उहिले उहिलेका ऐतिहासिक कुराहरू अनि उहिले उहिले हामीले सुनेका अथवा थाहा नपाएका कुराहरू पनि हामी यस ठाउँमा आएर यसरी थाहा पाउन सक्छौँ। त्यसैले सङ्ग्रहालयको विशेषता भनेको नै यो हो र सङ्ग्रहालयले निकै ठुलो ज्ञान हामीलाई प्रदान गरेको हुन्छ। ऐतिहासिक लेखहरू रहेका यी स्थानहरू सहितको फोटो यहाँ राखिएको छ र पुरानो ऐतिहासिक दस्तावेजहरू पनि यहाँ भित्ताभरि यसरी राखिएको छ। अब यो खासै अब हामीले बुझ्दैनौँ, तर बुझ्ने व्यक्तिहरूले यो यसरी हेर्न सक्नुहुन्छ जुम गरेर। यो मेरो विचारमा कुनै व्यक्तिको यो चिना हुन सक्छ, चिनाको जस्तो बनोट हामी देख्न सक्छौँ यहाँ।
क्यामेरा है, क्यामेरा।
ऐतिहासिक कुराहरू लेखिएका पानाहरू यो भित्तामा यसरी सजाएर राखिएको छ। अब अलिक बुझ्न गाह्रो गाह्रो छ, र पनि मैले यहाँहरूलाई यसरी जानकारी गराएको छु।
फोटो खिच्ने होइन तिमीले त। उतैबाट।
र यहाँ यसरी पुराना हात हतियारहरू पनि हामी यसरी देख्न पाउँछौँ। त्यो बेलामा राज्य एकीकरण गर्ने बेलामा प्रयोग गरिएका हात हतियारहरू होला सायद यो यसरी अहिले सङ्ग्रहालयमा सजाएर राखिएको छ, हामी यसरी देख्न पाउँछौँ। हाम्रो निशानहरू पनि यहाँ यसरी राखिएको छ। भाला, तरबार लगायतका अन्य हात हतियारहरू पनि यसरी राखिएको छ यहाँ।
र यहाँ काठले बनेको र काठले बनाएको यहाँ सिंहासन पनि रहेको छ। हामी सिंहासन पनि यसरी देख्न पाउँछौँ। यस ठाउँमा आइसकेपछि राजगद्दी सिंहासन यस्तो रहेको छ।
राजगद्दी जस्तो छ।
हामी राजगद्दीबाट अर्को सेक्सनमा आएको छौँ। यहाँ शिलालेख पनि यसरी रहेको छ, यहाँले देख्न सक्नुहुन्छ, पढ्न पनि सक्नुहुन्छ। जोर सनै पनि यहाँ हामी देख्न सक्छौँ। यहाँ सनै अनि यहाँ पाथी, हुलाक टिकटहरू, पुराना सिक्काहरू, पुराना त्यो बेलामा प्रयोग गरिएका औँखराहरू,
आन्टी खिचिरहेको भए मैले कस्तो राम्रो भिडियो।
पाथी, कुरुवा, माना यसरी हामी देख्न सक्छौँ। यहाँ विभिन्न किसिमका बनोटहरूले बनेका यी पानसहरू यहाँ यसरी सङ्ग्रहालयमा हामी देख्न पाउँछौँ। र पुराना अनि ऐतिहासिक कुराहरू यसरी यहाँ राखिएको छ सजाएर। यहाँ ढुङ्गा कुँदेर त्यो बेलामा बनाइएका ऐतिहासिक कुराहरू यसरी यहाँ सजाएर राखिएको छ। यहाँ नामसहितको फोटो यसरी सजाएर राखिएको छ, यहाँहरूले हेर्न सक्नुहुनेछ। मौलिक हाम्रा गाउँघरहरूमा चलन चल्तीमा चलेका यी बाजागाजाहरू पनि यहाँ आएपछि हामी यसरी देख्न सक्छौँ। विश्वकर्म जातिले प्रयोग गर्ने आरन पनि हामी यसरी देख्न सक्छौँ यहाँ सङ्ग्रहालयमा आएपछि। र यो कुमाल जातिले बनाएका माटाको भाँडा कुँडाहरू यसरी बनाउँदै गरेको दृश्य पनि हामी देख्न सक्छौँ यस म्युजियममा आएपछि। शेर्पा जाति आफ्नो पोसाकमा सजिएर यसरी उभिएको पनि हामी यहाँ देख्न सक्छौँ। सुकुन्डा जाति यसरी आफ्नो धनुकाँड लिएर जङ्गलतिर पसेर चाहिँ शिकार हेरिरहेको जस्तो दृश्य पनि यहाँ हामी देख्न सक्छौँ। र यहाँ पनि यसरी एउटा तोप रहेको छ, यो पनि यहाँहरूलाई यसरी देखाइरहेको छु। अत्यन्तै ठुल्ठुलो खडकुँडा रहेको छ, यहाँ दुईटा खडकुँडा रहेको छ, यो विशाल खडकुँडा। यो सङ्ग्रहालय माथिका दृश्यहरू अवलोकन गरिसकेर भुइँतालामा तल झरिसकेपछि यसरी ठुल्ठुलो खडकुँडाको माझमा हामी एउटा यहाँ तोप पनि देखिरहेका छौँ। र मैले आजको भिडियोमा यहाँहरूलाई गोर्खा जिल्ला गोर्खा नगरपालिका वडा नम्बर 6 ठुलो आँगनमा रहेको यो गोर्खा सङ्ग्रहालयमा भएका दृश्यहरूलाई र गोर्खा सङ्ग्रहालयभित्र भएका कुराहरूलाई मैले भिडियो मार्फत यहाँहरू समक्ष जानकारी गराउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। गोर्खा सङ्ग्रहालय गोर्खा।